राजा महेन्द्रको र माओत्सेतुङको बीचमा डायलग छ एउटा, त्यो किताब प्रकाशित छ अहिले। राजा महेन्द्रले सोध्छन्, कसरी तपाईँहरूका जनता खाना खान सक्ने भए, तपाईँहरू पनि हामी जस्तै गरिब हुनुहुन्थ्यो। माओत्सेतुङले भन्छन्, हामीले भूमि सुधार गरिदियौँ, भूमि जम्मै जनतालाई बाँडेपछि थोरै बहुत थोर बहुत जमिन जम्मैले पाएपछि मान्छेले काम गर्न थाल्यो र अहिले चिनीहरू भात खान सक्ने भए, तपाईँहरू पनि भूमि सुधार गर्नुहोस् भनेर माओत्सेतुङले भनेको किताब मार्केटमा छ, खोज्नुहोस्। त्यो उहाँहरूको डायलग। राजा महेन्द्रले आएर पहिलोचोटि गरेकै के हो, चिनबाट आएर भूमि सुधार। 1987मा आउँदाखेरि त्यो 67% मान्छेले धेर थोर जमिन पाएछ नेपालमा। नेपालका कम्युनिस्टहरूले के नारा लगाइरहे, जसको जोत उसको पोत पाइसकेको थियो त। सामान्ती, अर्ध सामान्ती, अर्ध उपनिवेश के के हो, के के रेटोरिक लगाउँदै लए। त्यति बेला 1987मा नेपालले युगोस्लाभिया, क्युबा, इरान, अफगानिस्तानमा चामल बेच्थ्यो। त्यही समयमा नेपालको एजुकेसन साउथ एसियामा सबैभन्दा माथि गयो, 54% पुग्यो। अब हेर्नुहोस्, एजुकेसन आवश्यक थियो, उत्पादन पनि आवश्यक थियो, भूमि सुधार पनि आवश्यक थियो, खेती थियो। तर दुर्भाग्य के भयो, हजुरबाबुले जग्गा पाए, हलोले खेती जोते, छोराले के देख्यो, बाउले त गोरुले जोतिरहेछन्, अब त्रिचन्द्रमा पढेर आएर हलो जोत्न मिल्छ त, छोरो बाहिर गयो। त्यसकारण एजुकेसन र भूमि सुधारको कन्ट्राडिक्सन क्रिएट भयो नि।